ल यो क्वेसन छ त। ल यो क्वेसनमा चाहिँ के छ भने त्यो चाहिँ स्प्रिङ छ, अरू केही पनि होइन, स्प्रिङ छ, एउटा कोलार चाहिँ स्लाइड गरिरहेछ। यो केसबाट चाहिँ 1 भन्ने स्टेजबाट चाहिँ कोलार चाहिँ स्लाइड गरेर 2 भन्ने स्टेजमा पुगेको छ। भनेपछि हामीलाई चाहिँ फेरि पनि त्यही हो, अघिको जस्तै चाहिँ तिम्रो चाहिँ इनर्जी कन्जर्भ गर्ने, इनर्जी कन्जर्भेसन गर्ने हो। यहाँनिर यो 10 केजी कोलार चाहिँ यसको मास दिएको छ 10 केजी, यो कोलार जुन तल मुभ गरिरहेको छ यो 10 केजी कोलारको चाहिँ मास दिएको छ 10 केजी कोलार। यहाँ चाहिँ फ्रिक्सनलेस छ है, भनेको without friction, friction along vertical rod S1. The spring attach to the collar has in undeformed length कति छ? अनडिफर्म लेन्थ चाहिँ 100 मिलिमिटरको चाहिँ अनडिफर्म लेन्थ छ। अनडिफर्म लेन्थ 100 मिलिमिटरको छ भने केस वानमा चाहिँ तिम्रो डिफर्मेसन 200 माइनस 100 हुने होला होइन। डिफर्मेसनको इलोङ्गेसन एट केस वान भनेको यति हुने होला। र केस टूमा फेरि डिफर्मेसन निकाल्नु पर्ला हामीले। अब यो चाहिँ हाम्रो यो भर्टिकल हाइट 150 मिटर ट्राभल गरेको छ भने तिमीले चाहिँ मलाई यसको स्प्रिङको लेन्थ एट केस टू भन्न सक्छौ। Spring total length of spring at case two कति होला त? यो कति हुन्छ मलाई भन त? यो भनेको सिम्पल हुन्छ, यो 200को स्क्वायर प्लस 150 स्क्वायर हुन्छ पाइथागोरस थ्योरमबाट। यो एउटा चिज आउँछ भनेको सेकेन्ड केसको डिफर्मेसन पनि आयो, भनेको सेकेन्ड केसको स्प्रिङको इनर्जी फर्स्ट केसको स्प्रिङको इनर्जी निकाल्न सकिन्छ हामीले। त्यस पछाडि चाहिँ फर्स्ट केसमा चाहिँ रिलिज फ्रम रेस्ट छ, रिलिज फ्रम रेस्ट भनेपछि भेलोसिटी छैन, फर्स्ट केसको चाहिँ भेलोसिटी छैन भनेपछि काइनेटिक इनर्जी जेरो भयो। पोटेन्सियल इनर्जी निकाल्नलाई ड्याटम चाहिँ टु लेभललाई ड्याटम मानौँला हामीले, त्यसपछि पोटेन्सियल इनर्जी आइहाल्यो। सेकेन्ड केसमा पोटेन्सियल इनर्जी पनि जेरो भयो, काइनेटिक इनर्जी निस्किन्छ, स्प्रिङको इनर्जी थाहा छ, इनर्जी कन्जर्भेसन गर्ने हो, निकाल्ने हो, सक्यो। ट्राई गर्छ र एकपटक ट्राई गर्दै गर्दा ल 2-3 मिनट चाहिँ 2-3 मिनट छोड्दैन ल, ट्राई गर्दा सकिन्छ भने। लेख्दा हुन्छ। टोटल लेन्थ अफ गर है, मैले तिमीलाई भनिसकेको चिज लेख्छु मैले यहाँ। Total length of spring at stage two is equal to चाहिँ अन्डर रुट 200 स्क्वायर प्लस 150 स्क्वायर। अनि मैले यसलाई भन्दै तिमीले यसरी चाहिँ एक्सप्लेन गरेर लेखिरहनु पनि पर्दैन क्या, चित्र तिमीले यो डायग्राम बनाएको छ भने डायग्राम नै यस्तो लेखेर यहाँ यस्तो गरेर कति आउँछ यसको भ्यालु 250 आउँछ होला सायद, 250 लेखिदिन सक्छौ है। 250 यसो 250 नै आउँछ, 250 मिलिमिटर भनेपछि चाहिँ हाम्रो के भयो, लेट हामीले एक्स वान भनेको चाहिँ इनिसियल इलोङ्गेसन भनौँ, इनिसियल डिफर्मेसन भनौँ अथवा इलोङ्गेसन भनौँ, इनिसियल डिफर्मेसन कति हो, यसको अनडिफर्म लेन्थ चाहिँ 100 हो, यसको अनडिफर्म लेन्थ चाहिँ 100 हो, टोटल लेन्थ कति छ 200 छ, अनडिफर्म लेन्थ 100 छ, टोटल लेन्थ 200 छ भनेपछि इनिसियल डिफर्मेसन 200 माइनस 100 भयो, त्यो भनेको 100 भनेको चाहिँ इनिसियल डिफर्मेसन भयो यसको। र एक्स टू भनेको फाइनल डिफर्मेसन भनौँ, एक्स टू भनेको फाइनल डिफर्मेसन भनौँ, फाइनल डिफर्मेसन भनेको यसको टोटल लेन्थ चाहिँ 250 भएको, यसको अनडिफर्म लेन्थ त अझै पनि 100 नै हो, त्यो स्प्रिङको अनडिफर्म लेन्थ कति हुन्छ भने त्यो एउटै भयो, अनडिफर्म लेन्थ 150 मिलिमिटर भयो। अब हामीले काइनेटिक इनर्जी लगाउने हो, हामीले ड्याटम कुन लेभललाई मान्ने, ड्याटम चाहिँ मैले यो चाहिँ मेटिदिएँ। अब ड्याटम चाहिँ मैले टु लेभललाई ड्याटम मान्छु है, टु लेभललाई चाहिँ ड्याटम मान्छु, यो चाहिँ ड्याटम भयो है। यो ड्याटम भयो भने ल by conservation of energy, conservation of energy लगाऊ, कन्जर्भेसन अफ इनर्जीबाट के हुन्छ हेर त, यहाँनिर काइनेटिक भनेको टोटल इनर्जी लेख्नु पहिला, total energy at 1 is equal to total energy at 2। यो भनेको के हो, टोटल इनर्जी एट 1 भनेको kinetic energy at 1 plus potential energy due to ग्राभिटीलाई जी लेखेँ मैले 1 plus potential energy due to स्प्रिङलाई S लेखेँ मैले 1 is equal to similarly kinetic energy due to 1 भयो 2 भयो plus potential energy due to gravity 2 plus potential energy due to स्प्रिङलाई S. अब तिमीले स्प्रिङलाई अघि चाहिँ मैले एसपिआरएनजी स्प्रिङै पुरै लेखिदिएको थिएँ, जसरी पनि डिनोट गर्दा हुन्छ। हेरौँ त अब के हुन्छ फेरि, अब काइनेटिक इनर्जी यो केसमा चाहिँ रिलिज फ्रम रेस्ट भनेको छ, यो जेरो हो, काइनेटिक इनर्जी जेरो भयो, प्लस Potential energy due to gravity भनेको एमजिएच हो। मास कति दिएको छ? मास 10 केजीको कुरा दिएको छ। लेख, एम भनेको मास 10, जी भनेको 9.81 इन्टु एच भनेको कति हो? एच 150 मिलिमिटर हो। युनिटमा राख, 0.150 मिटर होला नि त होइन, मिटरमा त 0.150 युनिटमा राख। यो भनेको यति भयो। Plus potential energy due to spring कति हो त हेर त, potential energy due to spring कति हो? 1/2 केएक्स स्क्वायर हो। 1/2 केएक्स स्क्वायर हो। के को भ्यालु कति छ? 500 न्युटन पर मिटर छ। यो युनिटमै छ है, किलो न्युटन पर मिटरमा थियो नि अघिल्लो केसमा हामीलाई। अघिल्लो केसमा किलो न्युटन पर मिटरमा भएपछि चाहिँ हामीले केमा लगाएको थियो? न्युटन पर मिटरमा लगाएको थियौँ। अहिले चाहिँ यो तिम्रो के छ? युनिटमै छ। भनेको यो चाहिँ के भनेको 500 इन्टु एक्स स्क्वायर भनेको इनिसियल इलोङ्गेसन कति हो? अहिले चाहिँ मैले एक्स वान स्क्वायर लेखेँ नि तिमीले बुझ्नुलाई, एक्स वान स्क्वायर लेखेँ है, is equal to. अब मैले सेकेन्ड केसमा जाऊँ। काइनेटिक इनर्जी 2 कति हो? काइनेटिक इनर्जी यो टूमा टू केसमा आउनुलाई चाहिँ यसको भेलोसिटी सपोज गरौँ भी छ, 1/2 मास भनेको त तिम्रो त्यति नै भयो, 10 भयो, इन्टु भेलोसिटीको चाहिँ भी छ 1/2 एमभी।
सर, एक्स वानलाई 100 लेख्न मिल्दैन र? त्यो अनडिफर्म लेन्थ अफ स्प्रिङ चाहिँ 100 mm।
किन नमिल्ने? किन नमिल्ने? एक्स किन नमिल्ने? एक्स वान 100 लेख, 0.1 लेख न, 100 नलेख, मिलिमिटर हो। मैले चाहिँ
त्यही मिलिमिटर भन्नाले।
लेख्न मिल्छ, मैले चाहिँ एक स्टेप अर्कोमा लेखिदिउँला भनेर 0.1 लेख्न किन नमिल्ने? मिल्छ। 1/2 के ए मैले भाइले भने ल लेखिदिएँ है त, 0 पोइन्ट के एक्स स्क्वायर है, 0.1 लेखिदिएँ है। भनेपछि अब काइनेटिक इनर्जी 2 भनेको 1/2 MV square भयो। Potential energy due to gravity हाम्रो यो लेभल 2 चाहिँ ट्याटम नै हो, यो जेरो नै हुन्छ। Plus potential energy due to spring हेर्नु पऱ्यो। Potential energy due to spring फेरि के हुन्छ? 1/2 केएक्स स्क्वायर हुन्छ। के भनेको के भयो? अब यहाँ एक्स स्क्वायर भने चाहिँ अब एक्स टू भयो फेरि है, एक्स टूको 0.15 लेख्नु पऱ्यो, 0.15को स्क्वायर हुने भयो। ल लेख त, अब क्यालकुलेट गर्दा यसको भ्यालु कति आउँछ? एकदम यसमा चाहिँ के निकाल्नु पऱ्यो? भी मात्र निकाल्नु पऱ्यो, अरू सबै नन छ। यो सबै हिसाब गरेर भेलोसिटीको भ्यालु निकाल, एकदम सजिलो छ। भेलोसिटीको भ्यालु सायद तिम्रो कति आउनुपर्छ भने भेलोसिटीको भ्यालु चाहिँ ल निकाल त कति आउँछ? यो चाहिँ 1.533 meter per second निकालेर अघिल्लो अर्को ग्रुपकोले हिजो अर्को ग्रुपलाई नै गराएको थिएँ नि त मैले अस्ति। यति छ ल, यति नै आउँछ होला, केही गाह्रो छैन क्वेसन।
1.52 आयो।
ठिक छ, 1.533 आयो, 1.523 आयो होला, 529 आयो होला, यस्तै के आयो होला। थोरै थोरै क्यालकुलेसन्सहरूमा तिमीले त्यो क्यालकुलेटरको के अरे त्यो प्रिसिजनले पनि अलिअलि थोरै त फरक पारिहाल्छ। 0.15को स्क्वायरहरू, 0.1को स्क्वायरहरू गरिराखेको हामीले होइन, थोरै फरक पऱ्यो होला। 0.153, 0 1.533 जस्तोतिर आउँछ, 1.52 आएर केही समस्या भएन। अरूले निकाल त, अरूले निकाल भयो। सजिलो क्वेसन छ। यो च्याप्टरको क्वेसन त मैले अघिल्लो क्लासको अघिल्लो एसाइनमेन्टको अब 5जना कतिजना बाँकी छ बुझाउन। हिजो पछि मैले त्यति भनेपछि 3जना थपले बुझाएँ, ठिकै छ। अब अर्को अस्तिको एसाइनमेन्ट चाहिँ 100 मार्क्समा इभ्यालुएसन भएको थियो। अब त्यो अस्तिको 400 मार्क्सको, 4 मार्क्सको मात्र हो, फाइनलमा 4 मार्क्सको मात्र आउँछ अघिल्लो च्याप्टरबाट। यो च्याप्टरबाट 8 मार्क्सको आउँछ, त्यही भएर यसको चाहिँ इभ्यालुएसन 200 मार्क्समा हुन्छ है। एक दिन ढिला भएपछि 20 मार्क्सको घट्छ भन्ने कुरा बुझौँ। त्यसपछि अब हामी चाहिँ फाइनल अन्तिममा चाहिँ इक्जाम डे चाहिँ कति मार्क्सको इभ्यालुएसन हुन्छ त्यही marks divided by that will be converted in full marks of 10मा के जति मार्क्सको चाहिँ हामीले काम गरिन्छ त्यसलाई चाहिँ गरिन्छ। र यो क्वेसन केही गाह्रो छैन। अब अघिल्लो तिमीले स्प्रिङवाला क्वेसन त्यस्तो त पहिला इनिसियली डिफर्म भएको छ कि छैन भनेर चेक गरेर इनिसियल डिफर्मेसन निकालेर अनि त्यसको फाइनल डिफर्मेसन निकालेर त्यो गन्जागोल क्वेसन त गरिसकेको हामीले। यो त एकदम इजी क्वेसन भयो है। मैले सुरुमा चाहिँ गाह्रो गाह्रो क्वेसन गराएर लास्टमा चाहिँ इजी इजी क्वेसन राखेको छु कि तिमीहरूलाई गराउन। अब यहाँ हेरौँ त, ल अब हेरौँ, म तिमीलाई तिम्रो ट्युटोरियलमै लैजान्छु। अब हामी कहाँ गरियो? क्वेसन नम्बर 5 गरियो, क्वेसन नम्बर 5 गरियो। अब मैले तिमीलाई क्वेसन नम्बर मैले ठ्याक्कै यो मैले तिमीलाई चाहिँ अब कति धेरै दिनु है क्वेसन यस्तै आउँछ, धेरै क्वेसन तिमीलाई काम गर्न दिएर पनि धेरै केही काम छैन। प्र्याक्टिस गर्न मन छ भने मैले यो जुन भिडियोको ट्युटोरियल हालेको छु, यहाँनिर लिङ्क हालेको छु, यसमा तिम्रो कम्प्लिटली डिफ्रेन्ट क्वेसन छ है। भनेको त्यो भनेको यो के जस्तै तिम्रो यो 200 नै छैन कि 175 छ कि के छ होइन, अनि तिम्रो यो के को भ्यालु नै फरक छ, सबै कुरा फरक छ, डाटा चाहिँ सबै फरक फरकै क्वेसनहरू राखिदिएको छु मैले त्यहाँ होइन, त्यो पनि हेर्दा हुन्छ। त्यसमा चाहिँ मैले भेलोसिटी के पनि गरेको छु भने भेलोसिटी 2 मिटरको अघि चाहिँ यो रिलिज फ्रम रेस्ट भने नि त यहाँनिर यो रिलिज फ्रम रेस्ट भनेर भनेको, रिलिज फ्रम रेस्ट नभनेर यो 2 मिटर पर सेकेन्डले माथि जाँदा के हुन्छ अथवा 2 मिटर पर सेकेन्डले के अरे हिँड्दा अपवर्ड विथ भेलोसिटी 2, मतलब यो अर्को चाहिँ 2 मिटर पर सेकेन्ड चाहिँ मैले त्यो यो सोल्युसनमा पनि गरिदिएको छु। यो अर्को M2 divide M2 meter per second भनेको त्यो तिम्रो रोल नम्बर अनुसारको चाहिँ फेरि तिमीले चाहिँ धेरैको कपी गर्छ होला भनेर मैले यस्तो छु है। मैले चाहिँ तिमीलाई यो ट्युटोरियलमा चाहिँ त्यस्तो धेरै रोल नम्बर वाइज पेलेको छैन। रोल नम्बर वाइज चाहिँ लगभग लगभग क्लासमा गराएको न्युमेरिकलमा रोल नम्बर राखिदिएको छैन, एक दुईवटा मात्र राखेको छु है। त्यो कपीहरू एसाइनमेन्टहरू हेर्ने बेलामा चाहिँ तिमीले सारेको गन्ध मात्र पायो भने होइन, अर्को एसाइनमेन्टमा तिम्रो म सबै भ्यालुको कोअर्डिनेटै रोल नम्बर राखिदिन्छु है। त्यसमा त्यस्तो नगरौँ, अलिकति म आफैले दुःख पाउने काम चाहिँ नगरौँ। यो फेरि प्र्याक्टिस गर के, तिम्रो चाहिँ 40 मार्क्सको इक्जाम हो, फेल भयो भने झ्याउ हुन्छ फेरि बेकारको, दुईवटा क्वेसन राम्रोसँग मिलाएर पास भइन्छ। त्यो चाहिँ यस्तो सजिलो च्याप्टर किन उ गर्नु होइन, एकदम राम्रोसँग प्र्याक्टिस गर। यति प्र्याक्टिस गरेर तिम्रो यति प्र्याक्टिस गरेर चाहिँ गयो इक्जाममा भने, अथवा सिम्पल मैले पढाएको बुझेको छ, क्लासमा गराएको न्युमेरिकल एकदम बुझेको छ भने तिमीले गर्न सक्ने हुन्छ। तर प्र्याक्टिस नभए चाहिँ अलिकति स्लो हुनसक्छ टाइम भन्ने कुरा हो। त्यही भएर चाहिँ प्र्याक्टिस गरेर गयो भने यो च्याप्टरबाट पनि मजाले न्युमेरिकल तिमीले गर्न सक्छौ, मजाले सक्छौ। यति चाहिँ प्र्याक्टिस गर्नु, सबैले गर्नु। अनि अर्को कुरा तिमीहरूको त्यो एसाइनमेन्टहरू हेर्दा पनि एकदम त्यो भनेको त्यो मार्क्स भनेको त गरेकोलाई मजाले दिइरहेको है, मजाले 90 95 नै दिइरहेको थिएँ सुरु सुरुमा गएर। अब पछि लेट सबमिसन हुनेको चाहिँ मैले फुल मार्क्स नै घट्छ भनिरहेको छु होइन। अब फुल मार्क्सै घटेपछि चाहिँ मैले अब चाहिँ आउनेहरूलाई लगभग लगभग बुझाइरहेको फुल मार्क्सै हालिदिइरहेको छु होइन, त्यसरी गरिरहेको छु। अब त्यो त्यस्तो धेरै फरक पर्दैन, पछि पछि टोटलमा क्यालकुलेट गर्दाखेरि चाहिँ त्यस्तो धेरै फरक पर्दैन, तिम्रो लगभग 95 आउनु 85 आउनु त्यस्तो धेरै फरक पर्दैन। तिम्रो अन्तिममा चाहिँ टोटल मार्क्स चाहिँ 8.6 8.7 जस्तो जस्तो फरक परिरहेको हुन्छ कि, 8.6 8.7 जे भए पनि राउन्ड अफ 9 नै हुने होला होइन। त्यही भएर चाहिँ के समस्या हुन्न। अब मैले यहाँनिर भन्न खोजेको चाहिँ क्वेसन नम्बर 6मा हेरौँ त, यही क्वेसन नम्बर 5लाई नै रिपिट गर भनेको छु मैले, अरू के भनेन। If it was release with the upward velocity of 2 meter per second भनेको मैले भनेको यो अब्जेक्टलाई चाहिँ अघि चाहिँ रिलिज फ्रम रेस्ट भनेको थियो नि त, रिलिज फ्रम रेस्ट भनेको थियो, release with upward velocity of 2 meter per सेकेन्डले upward velocity release गऱ्यो भने चाहिँ के हुन्थ्यो भनेर निकाल्न भने। जान्न मन छ, एकदम डिटेलमै हेर्न मन छ भने तिमीले चाहिँ यो भिडियो हेर, मैले भिडियोको लिङ्क युट्युब यसमै राखिदिएको छु, होइन भने म तिमीलाई यसमै देखाइदिन्छु। भनेको के फरक पर्छ, यो काइनेटिक इनर्जी 1मा 1/2 mv square लेख्ने त हो नि, यो हामीले 0 लेखेको ठाउँमा 1/2 mv square लेख्ने हो, त्यो भेलोसिटीको भ्यालु कति हुन्छ, 2 हुन्छ होइन र। भनेको 2 मिटर पर सेकेन्डले अपवर्ड फालेको छ भनेको भेलोसिटीको भ्यालु 2 हुन्छ। अब तिमीलाई चाहिँ जान्न मन लाग्ला होइन सर यो अपवर्ड फाल्दाखेरि चाहिँ त्यहाँ त्यो 1/2 mv square भनेको भीको भ्यालु 2 देखियो, डाउनवर्ड फालेको भए के हुन्थ्यो भनेर, डाउनवर्ड फालेको भए पनि भेलोसिटी त भेलोसिटी नै हो, काइनेटिक इनर्जी त तिम्रो अपवर्ड फाल डाउनवर्ड फाल सिधातिर यो होरिजेन्टल डिरेक्सनमा फाल जुनसुकै डिरेक्सनमा फाल एउटै हो, केही समस्या हुन्न। तिमीलाई यो क्वेसनमा चाहिँ अपवर्ड भने पनि मैले यहाँ तिमीलाई अपवर्ड राखिदिएँ, अपवर्ड नभन्दा कसैले तिमीलाई झुक्काउनु चाहिँ डाउनवर्ड लेखिदिएला यता चाहिँ केही लेखिदिइहाल्यो भने पनि तिम्रो त्यो केसमा गर्ने के हो भने तिम्रो त्यो इनिसियल काइनेटिक इनर्जी हामीले यहाँ गरे जस्तै है ठ्याक्कै यो भनेको इनिसियल काइनेटिक इनर्जीसम्म चाहिँ 1/2 mv square राख्ने हो, त्यति हो, केही छैन। नबुझे एकपल्ट त भिडियोको लिङ्क हेर, भिडियोको लिङ्क हेरेर बुझ्छौ है त। क्वेसन नम्बर 6 हाम्रो छ। बोल, कोही कसैले के सोध्न खोजे जस्तो लाग्यो भन त?
सर अपवर्ड फाल्दाखेरि डिफर्मेसन पनि हुन्छ होला नि माथितिर अलिकति।
यस्तो हो त्यो चाहिँ भनेको हामीले चाहिँ डिफर्मेसन त अभियसली हुन्छ कि नहुनु, त्यो चाहिँ अपवर्ड फाल्यौ भने तिम्रो त्यो कुनै पोइन्टमा पुग्छ अनि फेरि तल झर्ने हो होइन।
स्प्रिङ।
त्यो हामीले चाहिँ त्यो अपवर्ड टप पोइन्टमा कुन टप पोइन्टमा पुगेको डिफर्मेसन निकाल्न भनेको छैन कि हामीले स्टेज 2को चाहिँ डिफर्मेसन निकाल्न भनेको, तिम्रो त माथि जान्छ फेरि झर्छ नि तलै झर्छ त, जसै पनि झर्ने बेलामा चाहिँ अल्टिमेटली आउने डिफर्मेसन टूमा आउने डिफर्मेसन यति नै हुन्छ। त्यो भनेको अपवर्ड फाल्दै गर्दाखेरि डिफर्मेसन नहुने होइन, डिफर्मेसन त अभियसली हुन्छ नै होइन। डिफर्मेसन त स्प्रिङ तिम्रो चाहिँ यो कोलार मुभ गर्दै गर्दा जति बेला पनि डिफर्मेसन हुन्छ नै नि हुन्छ, तर चाहिँ हामीले फाइनल स्टेज 2 स्टेजको डिफर्मेसन हेरेर पुग्ने भयो कि हामीले माथि फाल्दाखेरि चाहिँ ल टप पोजिसनमा पुगेको डिफर्मेसन निकाल भनेर भनेको भए फेरि त्यो टप पोजिसनमा हाइट कति गेन गर्छ त्यो निकाल्नु पर्थ्यो, अनि हाइट गेन गरेपछि चाहिँ त्यो हाइट गेन गर्ने बेलाको डिफर्मेसन निकाल्नु पर्थ्यो, फेरि स्ट्रिङ एट्याच भए under the action of gravity along move गर्दैन, त्यो त्यस्तो खालको गन्दागोल क्वेसन सोध्दैन तिमीलाई होइन। यो पनि मैले नै आफै हालिदिएको हो कि तिमीलाई, यो यस्तो क्वेसन पनि छैन, तिम्रो क्वेसन यति नै हो। मैले चाहिँ तिमीलाई चाहिँ यो कतै कसैले कसैले चाहिँ कोही कोहीले चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा क्वेसन बनाउने बेलामा यस्तो थोरै भेलोसिटी दिँदाखेरि चाहिँ विद्यार्थी झुक्किन्छन् भनेर दिइराखेको हुन्छ, त्यही भएर दियो भने पनि आत्तिनु पर्दैन, मजाले चाहिँ त्यो इनिसियल भेलोसिटीमा राख निस्किन्छ। होइन भने एकपल्ट यो भिडियोमा हेरेर त एकपल्ट मजाले मैले लास्टमा चाहिँ त्यो फालेको केसमा कस्तो हुन्छ के हुन्छ भन्न त मैले अलि एक तिमीलाई जे भने त्यही नै भन्ने हो होइन, तर त्यहाँ पनि भनेको छु एकपल्ट हेर है। त्यसबाट चाहिँ क्वेसन नम्बर 6 पछि चाहिँ हामी 7 हामीले गरिसक्यो, 8 9 10 हाम्रो डिस्कसन भइसक्यो है। अब क्वेसन नम्बर 11 एकछिन नगरौँला, क्वेसन नम्बर 11 एकछिन नगरौँला। ल मैले तिमीलाई चाहिँ यो क्वेसन नम्बर 13 देखाउँछु। यो क्वेसन नम्बर 13 मैले अस्ति तिमीलाई भनेको थिएँ, यो सेन्ट्रल र चाहिँ तिम्रो कन्जर्भेटिभ फोर्सको बारेमा चाहिँ यसो पढेर आऊ, मैले त्यो भिडियोको लिङ्क पठाएर यसबाट चाहिँ सेन्ट्रल र कन्जर्भेटिभ फोर्सको बारेमा यसो हल्का हेरेर आऊ भनेर भनेको थिएँ। हेऱ्यो कसैले?
हेर्न है त्यो भिडियोमा भ्युज त हेऱ्यौ?
हेरेँ सर, हेरेँ। हेरेँ।
भ्यू त जम्मा 3 कि 4 थियो, को कोले हेरेको केटाहरूले दुईवटा ग्रुपमा। ल ठिकै छ। के होइन, मैले खासमा त्यो तिमीहरूको कोर्समा भएको सिलेबसमा भएको चिज त पढाउनै पर्ने चिज त पढाउँछु कि, मैले त्यो खासमा त्यो अल्छी गर्ने मान्छे होइन। र त्यो सेकेन्ड सेममा त तिमीले पढिसकेको चाहिँ पढेर जानेको हुनुपर्ने चिज हो, जानेको हुनुपर्ने चिज चाहिँ फेरि यहाँ सबै पढाउनु चाहिँ नभइन्छ कि यो कुरा चाहिँ तिमीलाई थाहा हुनुपर्छ भनेर चाहिँ भन्ने कुरा हो। सेन्ट्रल फोर्स र त्यो कन्जर्भेटिभ फोर्स त्यहाँ तिमीले हेरेको छैन भने पनि त्यस्तो धेरै गाह्रो छैन, एकपल्ट हेर सबैले, मैले चाहिँ थोरै भनिदिन्छु। पहिला कन्सेप्ट कुरा के हो मैले भनिदिन्छु है। भनेको चाहिँ यहाँनिर के हुन्छ भने सेन्ट्रल फोर्स भनेको तिम्रो कुनै पनि एउटा पोइन्टको डिरेक्सनतिर ओरिएन्ट भएको छ अथवा त्यो पोइन्टदेखि अवे फ्रम बुझौँ है। त्यो हामीलाई चाहिँ जति चाहिन्छ यो लेभलमा त्यति मात्रै बुझाउँछु म, धेरै चाहिँ बुझाउँदिनँ। तिम्रो चाहिँ सेकेन्ड सेमेस्टरमा सेन्ट्रल फोर्सको चाहिँ एउटा डेरिभेसनै गर्नु पर्थ्यो क्या, अब गऱ्यो कि गर्न त मलाई थाहा छैन तर पर्थ्यो है। अब मैले चाहिँ गरिरहेको छु अहिले केटाहरूलाई, मैले पढाएको छु नि त एप्लाइड कम्प्युटरमा। अब सेन्ट्रल फोर्सको है, सेन्ट्रल फोर्सको चाहिँ हेर्दा सेन्ट्रल फोर्स भनेको चाहिँ कुनै एउटा पोइन्टको डिरेक्सनतिर टुवार्ड्स अ पोइन्ट, जति बेला पनि टुवार्ड्स अ पोइन्ट के सेन्ट्रल फोर्स भनेको फोर्स जति बेला पनि towards a point or away from a point, एउटै पोइन्टतिर हुनैपर्छ भन्ने पनि छैन, either towards a point or away from the point direct भएको हुन्छ भने त्यसलाई हामीले सेन्ट्रल फोर्स भन्छौँ। डेफिनेसन त्यति नै हो, डेफिनेसन त्यस्तो तिमीलाई चाहिएन। जस्तै यहाँनिर यो ग्राभिटेसनल फोर्स हो, यहाँनिर अर्थ मुभ गरेर होला मानौँ है, यो अर्थ होला, यो सन होला, यो सनले तान्ने भनेको फोर्स सधैँ यही सनकै डिरेक्सनतिर, फोर्स अफ ग्राभिटीको सनकै डिरेक्सनतिर ओरिएन्ट भएको छ हेर त है। हो, यस्तो खालको सेन्टर एउटै पोइन्टतिर चाहिँ फोर्स ओरिएन्ट भइरहेछ, फोर्सको डिरेक्सन चाहिँ either directed towards a point or away from the point भन्छ भने त्यस्तो फोर्सलाई चाहिँ सेन्ट्रल फोर्स भन्छ। तिमीलाई यो लेभलमा डेफिनेसन चाहिँदैन, तिमीलाई डेफिनेसन आउने भयो अघिल्लो सेमेस्टरमा आउँथ्यो, अब चाहिँ नआउला है, त्यस्तो भन्छ। त्यो पनि डेफिनेसन यो न्युमेरिकल साँच्ची पढ्दा भयो, त्योबाट तिमीले डेफिनेसनहरू पनि लेख्दा भयो है। सेन्ट्रल फोर्स र कन्जर्भेटिभ फोर्स भनेको के हो त्यो भिडियोहरू सबै डेफिनेसन लेख्ने है। अब हामीलाई म चाहिँ फिचर भन्छु है, सेन्ट्रल फोर्सको चाहिँ एउटा फिचर छ कि हामीलाई यहाँ युज गर्नु भने सेन्ट्रल फोर्सको फिचर के छ भने यसमा एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ क्या। हो, यो एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेर चाहिँ डेरिभेसन थियो कि एउटा। अब गरेको गर्न त खासमा इक्जाममा धेरै नसुन्ने भएर गराउनु भयो गराउनु भने सर म्यामले थाहा छैन मलाई है। त्यो एङ्गुलर मोमेन्टम is conserve हुन्छ क्या, त्यो चाहिँ सेन्ट्रल फोर्समा चाहिँ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ। एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ सेन्ट्रल फोर्समा, यति हो भने यो एङ्गुलर मोमेन्टम भने चाहिँ के हो भन्छ होला। एङ्गुलर मोमेन्टम भनेको नि अब थाहा छैन भने लेखिराख, मोमेन्ट अफ लिनियर मोमेन्टम हो। कुनै पनि एउटा पोइन्टमा चाहिँ पोइन्टको एबाउटमा चाहिँ मोमेन्ट अफ लिनियर मोमेन्टमलाई चाहिँ के भन्छ हामीले एङ्गुलर मोमेन्टम भन्छौँ। यसको त एकदम डिटेलमा आइन्छ हामी एङ्गुलर मोमेन्टम सिमेन्टम त रिजिड बडी सिजिड बडी एकदम यसपछि त तिम्रो गन्जागोल च्याप्टर आउँछ नि, एकदम धेरै आउँछ यो चिजहरू, नआत्यो यिनीहरूको बारेमा धेरै आउँछ। अब मोमेन्ट अफ लिनियर मोमेन्टम भन्छ। मोमेन्ट भनेको के भन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टान्स लेख्थ्यौँ हामीले, भेक्टर इन्टु पर्पेन्डिकुलर डिस्टान्स भनौँ न, इन्टु पर्पेन्डिकुलर डिस्टान्स हो मोमेन्ट भनेको। भनेपछि अब लिनियर मोमेन्टमको चाहिँ मोमेन्ट भनेको के हुन्छ त, जस्तै यो ए भन्ने पोइन्टमा चाहिँ यसको लिनियर मोमेन्टम कति छ, भेलोसिटी भिए छ भने यसको linear momentum M times VA हुन्छ। यसको लिनियर मोमेन्टम कति हो, L is equal to M times VA हुन्छ। अब हामीले यो ओ भन्ने पोइन्टको एबाउटमा हेरिरहेको छौँ भनेपछि अब एङ्गुलर मोमेन्टमलाई हामीले चाहिँ एच लेख्छौँ। एङ्गुलर मोमेन्टम एट ओ, ओ भन्ने पोइन्टमा चाहिँ आएको एङ्गुलर मोमेन्टम कति हुन्छ, moment of linear momentum. Linear momentum भनेको एमभिए हो, इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति छ, पर्पेन्डिकुलर डिस्टेन्स आरए छ। हेर्दा यो भिएले भेलोसिटी यो डिरेक्सन यो बनाइरहेको छ नि होइन, पर्पेन्डिकुलर डिस्टेन्स आरए हुने भयो। यस्तै गरेर यो पी भन्ने पोइन्टमा हुने बेलाको लिनियर मोमेन्टम भनेको के हुने भयो, एमभिपी इन्टु आरपी हुने भयो। यसै सेन्ट्रल फोर्समा चाहिँ तिमीलाई चाहिँ सेन्ट्रल फोर्सको यति एउटा न्युमेरिकल राखिदिएको छ त्यहाँ जस बुकमा होइन, अब त्यो कहिलेकाहीँ सोध्न सक्छ, नत्र त्यस्तो धेरै सोधेको देखाएको छैन। सजिलो छ क्वेसन, केही छैन। भनेको सेन्ट्रल फोर्समा चाहिँ यति चाहिँ बुझ्नुपर्छ, सेन्ट्रल फोर्समा चाहिँ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ, एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ। हामी यसपछि गएर सिस्टममा पार्टिकल भन्ने पढ्छौँ, त्यसपछि चाहिँ तिम्रो चाहिँ यही काइनेटिक्स अफ रिजिड बडी नै भन्ने पढ्छौँ, त्यसमा सबै यही नै पढ्ने हो, एङ्गुलर मोमेन्टम लिनियर मोमेन्टम सबै त्यही मोमेन्टमै मोमेन्टम मात्र पढ्ने हो होइन। एङ्गुलर मोमेन्टम त एकदम धेरै आउँछ पछाडि झन् होइन। अब त्यहाँनिर चाहिँ सबै डिटेलमा हेरौँला। अहिले चाहिँ तिमीलाई सिम्पल बुझ्नुपर्ने कुरा भनेको यस्तो खालकोमा चाहिँ सेन्ट्रल फोर्स छ भने एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। एङ्गुलर मोमेन्टम कन्जर्भ भएपछि चाहिँ हामीले एउटा चाहिँ यो एक्स्ट्रा लगाउनु पाइयो। अनि कन्जर्भेटिभ फोर्स भन्ने कुरा चाहिँ छ, हामीले अहिलेसम्म गरेको सबै फोर्स लगभग तिमीलाई मैले देखाएँ, स्प्रिङको फोर्स स्प्रिङमा चाहिँ गरियो ग्राभिटी, अनि अर्को पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीको कारणले गर्दाखेरि चाहिँ कन्जर्भेसन इनर्जी लगाइयो। जहाँ जहाँ हामीले कन्जर्भेसन इनर्जी लगाएको छ नि हो, त्योसँग रेस्पोन्सिबल फोर्स, कन्जर्भेसन अफ इनर्जीसँग रेस्पोन्सिबल फोर्स चाहिँ तिम्रो कन्जर्भेटिभ फोर्स हो क्या। यो कन्जर्भेटिभ फोर्स चाहिँ कन्जर्भेटिभ फोर्सको कारणले गर्दाखेरि चाहिँ तिम्रो चाहिँ इनर्जी कन्जर्भ हुन्छ, कन्जर्भेटिभ फोर्स। अब कस्तो ठाउँमा चाहिँ हाम्रो इनर्जी कन्जर्भ हुन्न त, इनर्जी त सधैँ कन्जर्भ हुन्छ भनेर पढेको भन्ने सोच होला तिमीलाई।
हो। इनर्जी कस्तो केसमा चाहिँ कन्जर्भ हुँदैन भने हेर त, यस्तो केसमा कन्जर्भ हुँदैन। जस्तै नन कन्जर्भेटिभ फोर्स भनेको चाहिँ जस्तै चाहिँ यो पार्टिकल छ, ल यसलाई चाहिँ हामीले एलोङ the incline मैले हिँडाइरहेको छु है। यहाँ यसको फ्रिक्सनल फोर्स छ म्यु इक्वल 0.3 छ सपोज गरौँ है, फ्रिक्सनल फोर्स छ। मैले यसलाई चाहिँ फोर्स चाहिँ तिम्रो चाहिँ यहाँ ताने लगाएँ है, यहाँ पुरा फेरि घुमाएर फर्काएर फेरि यसलाई यहाँ ल्याएर राखेँ, ल यहाँ पुऱ्याएँ फेरि फर्काएर यहाँ ल्याएर राखेँ। भनेपछि चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ तिमीले हामी जुन हामीले फोर्स लगाउँछौँ अथवा वर्क डन गर्छौँ, त्यो वर्क डन त अभियसली फर्किँदा यहाँ पुगेर फर्केर आउँदा बढी हुन्छ, किनभने फ्रिक्सन हो नि त। फ्रिक्सन त सर्फेसको कन्ट्याक्टमा जति समय धेरै आयो त्यति समय चाहिँ तिम्रो बढी फोर्स लाग्छ, बढी वर्क डन हुन्छ भनेको फ्रिक्सनल फोर्स हो। फ्रिक्सनल फोर्स भनेको कस्तो खालको फोर्स रहेछ, तिम्रो सर्फेसको कन्ट्याक्टमा चाहिँ जति धेरै आयो त्यति धेरै चाहिँ तिम्रो फोर्स लाग्ने हो, त्यति धेरै चाहिँ त्यसले वर्क डन एगेन्स्ट फ्रिक्सन हुन्छ हो। त्यस्तो खालको फोर्स, जस्तो खालको फोर्समा जुन फोर्समा चाहिँ तिम्रो हाम्रो work done is dependent upon है, the force on which the work done is dependent upon the path travel, त्यस्तो पाथ ट्राभल गरेकोमा चाहिँ डिपेन्ड गर्छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, नन कन्जर्भेटिभ फोर्स भन्छौँ। अब कन्जर्भेटिभ फोर्स भनेको के हो? कन्जर्भेटिभ फोर्स भनेको ग्राभिटेसनल फोर्स हो। अहिले तिमीले त्यही बुझौँ, हामीले काइनेटिक एनर्जी पनि कन्जर्भेसन फोर्स हुनसक्छ, तिम्रो त्यहाँ कुन सर्फेसमा मुभ गरिरहेको छ भन्ने कुरा हो होइन। अब हेरौँ त, भनेको पोटेन्सियल एनर्जी भनेको वेटको कारणले गर्दा आउने हो नि, वेट भनेको फोर्सै हो एउटा है, वेटको कारणले गर्दा आउने हो। यो ठाउँमा चाहिँ यसको हाइट चाहिँ मानौँ एच वान छ है, यसको हाइट चाहिँ एच वान छ भनेको यसलाई चाहिँ हामीले पुऱ्यायो कहाँ पुऱ्यायो, यहाँ पुऱ्यायो मानौँ। हाइट चाहिँ कहाँ छ, ग्राउन्डबाट एच टूमा छ। भनेपछि यो पोइन्टबाट यो पोइन्टमा पुग्दाखेरि चाहिँ लाग्ने वर्क डन भनेको अस्ति मैले तिमीलाई निकालेकै थिएँ नि, डिराइभै गरेको थिएँ तिमीलाई मैले। यो वर्क डन भनेको के हुन्छ, एमजी इन्टु डेल्टा एच हुन्छ, यो चाहिँ डेल्टा एच हुन्छ। भनेपछि यो वर्क डन भनेको के हुन्छ, एमजी इन्टु डेल्टा एच हुन्छ। भनेको यो वर्क डन भनेको is not dependent upon the path travel है। जस्तै तिमीले चाहिँ यसलाई चाहिँ यो बाटो नलगेर ए यता ल्याएर ओइला भनेर घुम्दा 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 यहाँ पुगेको भयो भने यसको भेलोसिटी के, वर्क डन चाहिँ एमजिएच हो। भनेपछि इन this case चाहिँ पार्टिकलको मुभमेन्ट गरेको पाथसँग चाहिँ हाम्रो चाहिँ के डिपेन्ड गरेन, वर्क डन डिपेन्ड गरेन। डिटेलमा हेर्न मन छ भिडियो पनि हेर, डिटेलमा त यहाँभन्दा डिटेलमा के हेर्छ तिमी, यहाँ त के छँदैछैन डिटेलमा होइन। यो चाहिँ यति नै हो कुराहरू चाहिँ, यस्तोलाई चाहिँ हामी कन्जर्भेटिभ फोर्स भन्छौँ। अब यो केस चाहिँ हाम्रो सेन्ट्रल र कन्जर्भेटिभ, हाम्रो कन्जर्भेटिभ दुइटै फोर्स भयो, फोर्सको केस हो, ग्राभिटेसनल फोर्स पनि हो अनि अर्को चाहिँ सेन्ट्रल फोर्स पनि हो है। यस्तो केसमा चाहिँ मैले अब तिमीलाई सिधै भन्ने, यसमा चाहिँ हामीले दुईवटा कुरा लगाउँछौँ, एउटा कन्जर्भेसन अफ इनर्जी, एउटा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। हेर त मैले सिधै देखाइदिएँ है, मैले यो गर्दिनँ है, तिमीले भिडियो हेर है टोटलमा जान्नको लागि सबै सोल्युसन सबै त्यहाँ छ, मैले तिमीलाई देखाइदिन्छु मात्र। यो सजिलो छ यस्तो, अनि फेरि धेरै सोचिहाल्ने खालको नि होइन, त्यही भएर तिमीले आफूले पनि केही न केही त गर्नु पऱ्यो। मैले डाटा सबैलाई फरक फरक राखिदिएको छु नि, यसमा एउटै राखिदिएको छु, सबैले हेर है, भिडियोहरू हेरेर जान्ने आफ्नै लागि तिम्रो लागि हो। यहाँ कन्जर्भेटिभ फोर्स भनेको कन्जर्भेसन इनर्जी है। हामीले यो जस्तै यो पहिला क्वेसनले के भनेको त हेरौँ फेरि है। यो अर्थ छ है, अर्थको बाहिर एउटा सेटेलाइट घुमिरह, यो सेटेलाइट घुमिरह, यो ए भन्ने पोजिसन र पी भन्ने पोजिसन चाहिँ ए भनेको चाहिँ एकदम फार्देस्ट पोइन्ट भन्दो रहेछ। त्यो फार्देस्ट पोइन्टलाई चाहिँ के भन्दो रहेछ, मैले नाम पनि एकदम अप्ठ्यारो छ, एपोगी भन्दो रहेछ है। यो फार्देस्ट पोइन्टलाई चाहिँ एपोगी भन्दो रहेछ, मेरो प्रोनाउन्सिएसन करेक्ट छ भने। यो नियरेस्ट पोइन्टलाई चाहिँ पेरिक भन्दो रहेछ है, पी भन्दो रहेछ। यो दुईवटा पोइन्टमा हुने बेलामा चाहिँ हुने बेलाको भेलोसिटी चाहिँ यति हुन्छ भनेर प्रुभ गर भनेर क्वेसनले हामीलाई भनेको छ। यो पनि बेरन जोन्सनको चाहिँ तिम्रो इक्जाम्पलको क्वेसन हो, म सोल्युसन चाहिँ मैले गरिदिएको छु तिमीलाई है। इक्जाम्पल क्वेसन हो, हाम्रो एमआरडी सर चाहिँ राखिदिनु भएको हाम्रो म्यानुअलमा, कहिलेकाहीँ एमआरडी सरको म्यानुअल हेऱ्यो भने पनि आउनसक्छ, बेरन जोन्सनको बुक हेऱ्यो भने पनि आउनसक्छ कि क्वेसन यहाँनिर भयो। यसमा चाहिँ के भयो भनेपछि हामीले पहिला कन्जर्भेसन अफ इनर्जी लगायौँ, भनेको ए भन्ने पोइन्टमा कति इनर्जी छ र पी भन्ने पोइन्टमा कति इनर्जी छ, अरू केही छैन, पोटेन्सियल र काइनेटिक इनर्जी छ। काइनेटिक इनर्जी भनेको 1/2 mva square हो यसमा, र पोटेन्सियल इनर्जी भनेको मैले के भन्थेँ, ग्राभिटेसनल पोटेन्सियल इनर्जीको फर्मुला मैले तिमीलाई लेखाएकै थिएँ, माइनस जिएमएम बाई are हुन्छ है, माइनस जिएमएम बाई are. Second पोइन्टमा हेर, यो पी भन्ने पोइन्टमा 1/2 mvp square हुने भयो, यो भने पी भन्ने पोइन्टमा भेलोसिटी भिपी छ, भिपी स्क्वायर हुने भयो। अनि फेरि पोटेन्सियल इनर्जी के हुन्छ, माइनस जिएमएम बाई आरपी भनेको यहाँनिर आरए आरपी भनेपछि यसबाट चाहिँ तिमीले भिए अनि आरए भिपी र आरपीको टर्ममा निकाल्छौ। फेरि हामीसँग चाहिँ यसलाई चाहिँ इक्वेसन 1 भनेर हामीले लेखिन्छ यसरी। हामीसँग अर्को के छ, सेन्ट्रल फोर्स हो, एङ्गुलर मोमेन्टम पनि कन्जर्भ छ। एङ्गुलर मोमेन्टम यो पोइन्टको एबाउटमा एङ्गुलर मोमेन्टम कति हो, ए भन्ने पोइन्टको ए भन्ने पोइन्टमा हुने बेलामा ओ भन्ने पोइन्टको एबाउटमा एङ्गुलर मोमेन्टम है। Angular momentum about O when the particle is at A, when the satellite is at A भनेको चाहिँ एङ्गुलर मोमेन्टम मैले तिमीलाई अघि भनिसकेँ एमभिए टाइम्स आरए हुन्छ, एमभिए टाइम्स आरए हुन्छ। यस्तै गरेर पीमा हुने बेलामा चाहिँ एमभिपी भिपी टाइम्स आरपी हुन्छ हो, यो दुइटा बराबर भयो। ए भनेको MVA times RA equal to MVP times RP भयो। यहाँबाट चाहिँ तिम्रो भिएको भ्यालु चाहिँ भिपी आरपी बाई आरए गऱ्यो है, आरपी बाई आरए गऱ्यो। यो अब यो भिएको भ्यालु चाहिँ यहाँनिर सब्सटिट्युट गऱ्यो भने अब चाहिँ केही गाह्रो छैन। त्यो भिएको भ्यालु चाहिँ हामीले यही इक्वेसनमा है, अघि हामीले गरेको इक्वेसनमा चाहिँ यही इक्वेसनमा सब्सटिट्युट गऱ्यो भने मजाले चाहिँ तिम्रो चाहिँ यो भिएको ठाउँमा भिपीवाला राख, अनि तिम्रो भिपीको टर्ममा मात्र आउँछ, अनि भिपीको टर्ममा मात्र आएपछि त्यहाँ तिम्रो भिपीको भ्यालु निकाल्थ्यौ, भिपीको भ्यालु यति आउँछ, यो टु जिएमएम बाई यति आयो होइन। यो भिपीको भ्यालु आइसकेपछि के गर्न सक्छौ तिमीले, यही इक्वेसनमा राख्न सक्छौ। यही इक्वेसनमा भी बोथ साइडलाई स्क्वायर गर्थ्यौ, भिपीको स्क्वायरको भ्यालु थाहा छ, यही इक्वेसनमा राख्दा बित्तिकै तिम्रो भ्यालु आइहाल्छ। भनेपछि सिम्पल यही इक्वेसनमा राखेपछि तिम्रो भिएको भ्यालु आउँछ। मैले यहाँ गरिदिएको छु, त्यो सिम्पल छ एकदम, एकपल्ट तिमी आफै ट्राई गर, सकेन भने भिडियो हेर, भिडियोमा चाहिँ तिम्रो सबै सोल्युसन छ है। यो केही छैन, एकदम सजिलो कुरा छ, एकपटक हेर, मैले तिमीलाई चाहिँ भने। ल त्यो चाहिँ हाम्रो च्याप्टर लगभग सकियो, यति नै हो तिम्रो च्याप्टरमा गर्नुपर्ने काम है। यो क्वेसन नम्बर 14 हामीले गरिसक्यो। नठगाई भाइ बहिनीले मैले एकदम धेरै रिक्वेस्ट गरेर भनिरहेको छु, ठगाइको जस्तो महसुस आयो भने मैले जस्तो जुन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो नि, मैले तिमीलाई डाटा चेन्ज गरिदिएको छैन, किनभने इक्जाममै एउटै डाटा आउँछ कि, अनि कस्तो खालको हुन्छ नि फिलिङ, जस्तै तिमीले एकपटक ठ्याक्क त्यही डाटाको क्वेसन गरेको छौ भने, त्यही डाटाको लागि क्वेसन गरेको छौ भने इक्जाममा तिमीले गर्दै गर्दाखेरि चाहिँ लगभग लगभग तिमीले चाहिँ यो क्वेसन चाहिँ यस क्वेसनको एन्सर नै यति हो भन्ने जस्तो चाहिँ फिल हुन्छ कि एन्सर निकालिसकेपछि। त्यो चाहिँ यही डाटाहरू दिएर क्वेसन दिइराख्ने हुनाले चाहिँ मैले खासमा यिनीहरूमा डाटा चेन्ज गरिदिएको छैन क्या। फेरि तिमीहरूले चाहिँ सबै अब सार्न थाल्यो भने मजा आएन मलाई है। त्यसपछि चाहिँ मैले त्यही भएर न त किन यस्तो किन गर्नु पर्थ्यो मलाई, क्वेसन नम्बर 5मै यो M2 by M2 meter per second राख भन्न सक्थेँ होला होइन, यस्तो किन नगरेको भने खासमा यही डाटा आउँछ कि, त्यही भएर चाहिँ मैले तिमीलाई चाहिँ त्यो क्वेसन गराएर फेरि एकपल्ट प्र्याक्टिसलाई अर्को क्वेसन गराएको होइन। अनि अलि सफ्ट गर है, त्यो लास्टै रफ भइरहेको तिम्रो अलिकति साथीहरूको चाहिँ घरमा बसेर आनन्दले गर्ने ट्युटोरियलहरू त किन सफ्ट गर्नु, के अरे रफ गर्नु पऱ्यो र। ल यो लास्टमा एउटा क्वेसन छ, यो त अब तिमीलाई त इक्जाममै अघिल्लो यो क्वेसन एकपल्ट पढ त, तिम्रो यो क्वेसन 11 तिम्रो बोर्ड इक्जाममा आएको क्वेसन हो कि भन त, तिमीले भन्थ्यौ क्या यस्तै क्वेसन आएको थियो भनेर।
अँ सर, आएको थियो, 30 र 60 थियो एङ्गल।
अल्फाको भ्यालु 60 थियो।
अँ, 60 थियो उताको।
दुइटैमा एङ्गल थियो।
ए
दुईटा पुली थियो क्यारे नि, यो अर्कै खालको हो, एक्ज्याक्ट यही क्वेसन आएको थिएन क्यारे।
ए ए भनेको दुईवटा पुल्ली
ट्रायङ्गलवाला थियो क्या, ट्रायङ्गल जस्तो सेप भएको थियो।
ट्रायङ्गलवाला चाहिँ थियो, त्यो मुनि दुइटैमा एङ्गल
ए ए ए ठिकै छ, यस्तो खालको ए ठिकै छ, मैले तिमीलाई यस्तै खालको भनेको थिएँ कि जस्तो लागिरहेको थियो मलाई। भनेको यो खालको क्वेसन तिमीले चाहिँ अघिल्लो सेमेस्टरमा गरेको क्वेसन हुनुपर्छ। एकपल्ट हेर त के दिमागमा हान्छ यो क्वेसन गरेको हो जस्तो
अँ, यो गरे,
गरेछ सर,
गरे हो सर।
हो यो क्वेसन
यो गरे त गऱ्यो।
फ्री बडी डायग्राम बनाएर गरे।
हो, फ्री बडी डायग्राम बनाएर है। मैले तिमीलाई चाहिँ यो क्वेसन चाहिँ होइन, हामीले उता चाहिँ के गर्थ्यौँ भनेको फ्री बडी डायग्राम बनाउँथ्यौँ। फ्री बडी डायग्राम बनाएर पर्ख है, फ्री बडी डायग्राम बनाएर
डिपेन्डेन्ट मोसन पनि मिक्स गरेर गर्थ्यो होइन यसमा?
डिपेन्डेन्ट मोसन मिक्स गर्नु पर्दैन भाइ, एउटा मात्र
पर्दैन यसमा, एउटा मात्रै छ।
ए यसमा चाहिँ
रोप एउटै छ भाइ।
त्यो घुमेर गएको भए चाहिँ हुन्थ्यो,
पर्दैन, यो दुई तिनवटा पुली भएको भए, घुमेर गएको भए।
यस्तो क्या तिम्रो रोप चाहिँ घुम्दियो भने क्या, रोप चाहिँ घुम्दियो भने डिपेन्डेन्ट मोसन मिक्स गर्नुपर्छ।
रोप माथि गएको भए।
अब यहाँनिर तिमीलाई चाहिँ यो अहिले डिपेन्डेन्ट मोसन भने त तिम्रो रेक्टिलिनियर मोसनको पोर्सनमा पर्छ, अहिले सुरु हुन्छ, तिमीलाई डिपेन्डेन्ट मोसनको पोर्सन नआउला। यो क्वेसन चाहिँ खासमा राखिदिएको छ होइन, एकदम सजिलो क्वेसन छ, गाह्रो क्वेसन केही छैन, सजिलो छ। अब के छ भने तिम्रो चाहिँ यहाँनिर चाहिँ हामीले अघिल्लो केसमा चाहिँ हामीले के गरेर गरेको हो भने पर्ख है, मैले सायद तिम्रो बोर्ड पनि छ होला यसमा। अघिल्लो केसमा चाहिँ हामीले अघिल्लो सेमेस्टरमा चाहिँ simple Newton second law of motion लगाएर force is equal to mass into acceleration गरेर गरेको हो। Force is equal to mass into acceleration गरेर गरेको हो। हामीले फ्री बडी डायग्राम बनाउँथ्यौँ। फ्री बडी डायग्राम बनाइसके पछाडि चाहिँ यस्तो हुन्थ्यो है, म देखाउँछु भर्खर है। मैले अर्को सेक्सनमा पनि यस्तै फ्री बडी डायग्राम मात्र बनाएर छोडिदिएको थिएँ। कहाँ जान्छ क्या यो, कहाँ गयो, अरे कहाँ छ भनेपछि कस अल्फाको भ्यालु कहाँ, यहाँ हामी भेटेँ, जहाँसुकै जाओस्। के भन्यो, कहाँ ह्याङ भयो। यस्तो हेरौँ त यसमा हामीले पर्ख है, स्क्रिन ह्याङ भयो हो। भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ यो ब्लक, मैले यो ब्लक ए को लागि फ्री बडी डायग्राम बनाउँछु, ब्लक बीको लागि फ्री बडी डायग्राम बनाउँछु, त तिमीले बनाउँछौ के समस्या भएन तिम्रो लागि होइन। यहाँनिर हामीले के गर्थ्यौँ भने मैले तिमीलाई थोरै लेख्छु है, थोरै चाहिँ यो अलिकति थोरै इनिसियल चाहिँ इनिसियल चाहिँ यो पनि कतै लेख्नुपर्छ भने लेख। तिमीले यो क्वेसन पनि ट्युटोरियलमा सल्भ गर्नु परिहाल्छ। त्यसै यो मैले त्यो भिडियोमा गरिदिएको छु, त्यो एक्ज्याक्टली यही डाटासहित गरिदिएको छु, त्यही भएर गर्नुपर्छ भने त्यताबाट पनि सल्भ गर्दा हुन्छ, नत्र तिमीले आफै पनि गर्न सक्ने क्वेसन भएर मैले भनेको। हेर त के छ भनेपछि हामीले चाहिँ पहिला चाहिँ भनेको न्युटन सेकेन्ड ल अफ मोसन लगाउँथ्यौँ। न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ, डाइनामिक इक्विलिब्रियम हो नि त, summation of force is equal to mass into acceleration भन्थ्यौँ नि हामीले होइन। भनेपछि हामीले चाहिँ यो डिरेक्सनलाई एक्स मान्थ्यौँ भनेपछि summation of force in x direction is equal to mass times acceleration in x direction गर्थ्यौँ। भनेपछि यहाँबाट चाहिँ हामीले भेलोसिटी निकाल्थ्यौँ कि यो एसिलेसन भनेको चाहिँ फेरि के हुन्थ्यो, एसिलेसन भनेको चाहिँ तिम्रो डिभिएक्स बाई डिटी हुन्थ्यो। यो भनेको चाहिँ अब भी यसलाई इन्टिग्रेट गर्यो भनेदेखि चाहिँ AX times dt equal to dVx, sorry मैले उल्टो लेखेँ, भनेको चाहिँ एएक्स भनेको चाहिँ तिम्रो डिभी बाई डिटी हुन्थ्यो है। भनेपछि तिम्रो चाहिँ ए त कन्सट्यान्ट छ नि त, कन्सट्यान्ट एसिलेसनले मुभ गरेर हुन्छ, एडिटी is equal to चाहिँ डिभी हुन्थ्यो। यसलाई इन्टिग्रेट गऱ्यो भने acceleration times time is equal to चाहिँ भेलोसिटी आउँथ्यो। यसलाई फेरि चाहिँ यहाँ प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी पनि राख्नु पर्थ्यो होला, यो सी वान लेखेँ मैले, भनेको at time t is equal to 0, हाम्रो चाहिँ रेस्टबाट मुभ गरिरहेको छ, यो रेस्टबाट मुभ गरिरहेको छ, टाइम टी इक्वल चाहिँ भेलोसिटी इक्वल 0 छ, gives c is equal to 0। यो सबै यत्रो त मैले त प्रिन्सिपल भयो मेन होइन, नत्र हामी सिधै यसपछि एम इन्टु एक्स लेखेपछि mass into velocity by time लेखिन्थ्यो, velocity initial final velocity minus initial velocity by time लेख्न पनि सकिन्छ, जसरी लेखे पनि हुन्छ क्या। तर आउनु चाहिँ यसरी आएको हो है, यसरी इक्वल चाहिँ भेलोसिटी बाई टाइम यसरी आएको हो। भनेपछि हामीले चाहिँ यसमा चाहिँ फोर्स है, फोर्स समेसन अफ फोर्स यो डिरेक्सनमा एक्स डिरेक्सनमा निकाल्यो भने is equal to mass times velocity by time गरेर टाइम निकाल्थ्यौँ। अब चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल भने तिम्रो त्यसरी नै गर्दै पनि केही फरक पर्नेवाला छैन है, तिम्रो सबै फुल मार्क्स नै पाउनेवाला छौ। तर मैले चाहिँ तिम्रो यो च्याप्टर पढाइरहेको छु नि त, म त पढाउने मान्छे भएँ है। यो च्याप्टर पढाइरहेको छु भने यो यसको प्रिन्सिपल के हेरौँ है। यसमा चाहिँ हामीले के गर्छौँ भने इम्पल्स is equal to है, सुरुमा इम्पल्स is equal to के हो, चेन्ज इन मोमेन्टम हो। Impulse is equal to change in momentum हो, चेन्ज इन मोमेन्टम हो। चेन्ज इन मोमेन्टम भनेको मास टाइम्स, मैले अहिले ब्लक ए को लागि नै गरिरहेको छु, मैले ब्लक ए को लागि नै हेरौँ, ब्लक ए को लागि नै हेरौँ है, ब्लक ए को लागि नै एक्स डिरेक्सनकै लागि हेरौँ अझ है, एक्स डिरेक्सनको ए डिरेक्सन एक्स डिरेक्सनको लागि हेरौँ। भनेको चेन्ज इन मोमेन्टमको एमभी यो फाइनल भेलोसिटी भी मानौँ यसलाई होइन, त्यो भेलोसिटी कुनै पनि टाइम के भेलोसिटी एट कुनै पनि टाइम चाहिँ एमभी मानौँ, माइनस इनिसियल भेलोसिटी 0 छ, किनभने स्टार्ट फ्रम रेस्ट भने है, रेस्टबाट चाहिँ रिलिज गर्ने हो, बडी are rest initially चाहिँ बडी are rest भने, बडी are at rest भने इनिसियल्ली एमभी भयो। अब इम्पल्स भनेको चाहिँ फेरि के हो तिम्रो, इम्पल्स भनेको चाहिँ तिम्रो स्मल फोर्स भनेको एकदम ठुलो फोर्स, एकदम ठुलो फोर्स इन्टु डिटी हो नि त हामीले भनेको हो नि त, स्मल एकदम ठुलो फोर्स इन्टु डिटी हो। अब यो एकदम ठुलो फोर्स त कन्सट्यान्ट कति हामीले निकाल्न सक्छौँ, यो बाहिर आउँछ फोर्स, र डिटीको इन्टिग्रेसन के आउँछ, टी हुन्छ, is equal to MV हुन्छ। भनेपछि यसमा चाहिँ कुरो चाहिँ त्यही आउँछ, अघि हामीले जे निकालेको त्यही नै आउँछ, एमभी बाई टी नै आउँछ। तर चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउने रहर छ भने तिमी चाहिँ स्टार्ट चाहिँ सुरुमा 4 लाइन चाहिँ यति लेखिदेऊ, यति लेखेपछि बाँकी गर्ने काम एक्ज्याक्टली सेम हो है, बाँकी गर्ने काम एक्ज्याक्टली सेम हो। मैले फ्री बडी डायग्राम पनि एकपल्ट बुझाइदिन्छु है, फ्री बडी डायग्राम पनि एकपल्ट बुझाइदिन्छु, अनि त्यसपछि तिमीले त्यो भिडियो हेर, गाह्रो भयो नत्र आफै गरिदेऊ, मजाले सक्छौ है। भनेको यो हेर त, यहाँनिर एन्सर कति आउँछ चेक गर्नलाई चाहिँ भिडियो हेरेर हुन्छ, त्यहाँ प्रुभ गर्न भनेको छैन भने यो भयो। यो अल्फा छ भने यो पनि अल्फा हुन्छ, angle between two lines, angle between this two lines is equal to the angle between their perpendiculars भन्छ। यो होरिजेन्टल लाइनसँग चाहिँ पर्पेन्डिकुलर वेट हो, यो इन्क्लाइन लाइनसँग चाहिँ पर्पेन्डिकुलर नर्मल हो, भनेपछि यो चाहिँ अल्फा हुने भयो। भनेपछि वेटको कम्पोनेन्ट यता चाहिँ डब्लु कस अल्फा हुन्छ, भनेको यो एक्स एक्सिस चाहिँ डब्लु साइन अल्फा हुन्छ। टेन्सन तिम्रो कता लाग्छ, टुवार्ड्स the पुल्ली लाग्छ, टेन्सन टुवार्ड्स the पुल्ली लाग्यो, टेन्सन टुवार्ड्स the पुल्ली लाग्यो, यहाँनिर छ टेन्सन है। अब यो डब्लु कस अल्फा यता छ, डब्लु साइन अल्फा छ, टेन्सन यता छ। नर्मल रियाक्सन लाग्ने कहाँबाट हो, नर्मल रियाक्सन लाग्ने त यहाँबाट यसरी हो, माथि हो, तर मैले यहाँ चित्रमा चाहिँ principle of transmissibility force use गरेर यहाँबाट माथि लागेको जस्तो देखाइदिएँ है। मैले यहीँबाट माथि लागेको देखाए पनि एउटै कुरा हो, केही समस्या पर्दैन है। यहाँ चाहिँ नर्मल रियाक्सन माथि लागिरहेछ, यो नर्मल रियाक्सन माथि लागिरहेछ भनेपछि यो summation of force Y is equal to 0 गऱ्यो भने why axis त माथि हो नि त, फेरि हाम्रो समेसन why equal to माथि गऱ्यो भने नर्मल रियाक्सन भनेको डब्लु कस अल्फा आउँछ, डब्लु कस अल्फा आउँछ। भनेको हामीलाई चाहिने यो फ्रिक्सनल फोर्स भनेको कति आउँछ, म्यु टाइम्स नर्मल हो, भनेको म्यु टाइम्स नर्मल भनेको mu times mu d times normal भनेको चाहिँ डब्लु कस अल्फा आयो, कस अल्फा आयो। भनेपछि अब चाहिँ यो डिरेक्सनमा टोटल फोर्स हेर त, अब यो डिरेक्सनमा एक्स डिरेक्सनमा टोटल फोर्स भनेको summation of force in x direction निकालेर कति आउँछ, summation of force in x direction निकाल्यो भने अब summation of force in x direction कति हुन्छ, एमभी बाई टी हुन्छ। एमभी बाई टी हामीले ए निकालेको है, एमभी बाई टी हुन्छ निकालेको, एमभी बाई टी हुन्छ भनेपछि डब्लु साइन अल्फा, डब्लु साइन अल्फा भन्ने भयो, W sine alpha plus tension यतै छ है, minus mu d W cos alpha। यो तिमीले अब यसपछि त तिमी सबै गरेकै स्टेप हो। म्युडी कस अल्फा भयो, म्युडी कस अल्फा चाहिँ कता हो, म्युडी डब्लु कस अल्फा भनेको यो हो है, भनेको फ्रिक्सनल फोर्स, फ्रिक्सनल फोर्स भयो। यति यो फ्रिक्सनल फोर्स भनेको चाहिँ यो केस भनेको यो इजिकल टु चाहिँ तिम्रो एमभी बाई टी आयो, इजिकल टु एमभी बाई टी आउँछ। यो भनेको के को लागि आयो, ब्लक ए को लागि आयो। अब फेरि ब्लक बीको लागि गर्छौ, ब्लक बीको लागि चाहिँ तिम्रो फेरि फ्री बडी डायग्राम बनाउँछौ, यसरी फ्री बडी डायग्राम बनाउँछौ। तल चाहिँ वेट बी लगाइरहेछ, वेट बी तल लगाइरहेछ, भनेपछि अर्को के लगाइरहेछ, टेन्सन माथि लगाइरहेछ हो, टेन्सन माथि लगाइरहेछ। यो मुभ त तलै गरिरहेछ, भेलोसिटी त तलै छ, भनेपछि फेरि पनि summation of force is equal to अघि कि यही प्रिन्सिपल हो, एमभी बाई टी गर्न सक्छौ तिमीले, एमभी बाई टी गर्न सक्छौ। भनेपछि फेरि वेट डब्लुबी माइनस टी भनेको डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ मान्नु पऱ्यो नि, किनभने भेलोसिटी डाउनवर्ड डिरेक्सनमा छ है। जसो गर्दा पनि हुन्छ, अप्पर डिरेक्सनलाई पोजिटिभ मान्यो भने, अप्पर डिरेक्सनलाई पोजिटिभ मान्यो भने के हुन्छ तिम्रो, tension minus WB is equal to MB times V भनेको त माइनस भी हुने भयो फेरि बाई टी, किनभने अप्पर डिरेक्सनलाई पोजिटिभ माने नि त। इनकेस अप्पर डिरेक्सनलाई पोजिटिभ मान्यो यस्तो हुन्छ, जुन सुकै डिरेक्सनलाई पोजिटिभ मान, तिमीले गरिसकेको जानिराखेको क्वेसन हो, मैले धेरै कन्फ्युज बनाएँ तिमीलाई है, बेकारमा धेरै कन्फ्युजन सक्ने चान्स हुन्छ। यो गऱ्यो भने फेरि चाहिँ अर्को इक्वेसन आउँछ। अब हामीसँग चाहिँ दुईवटा इक्वेसन, यो इक्वेसन र इक्वेसन डिभाइड गरिदियो, यो भी भन्ने टर्म दुइटामा राइट ह्यान्ड साइडमा छ नि त होइन, डी भी भन्ने टर्म राइट ह्यान्ड साइडमा छ, टी भन्ने टर्म पनि राइट ह्यान्ड साइडमा छ। यो दुइटा इक्वेसनलाई डिभाइड गरिदियो भने भी र टी हराएर जान्छ, तिम्रो त्यो इक्वेसनबाट टीको भ्यालु आउँछ, र टीको भ्यालु आयो भने तिम्रो चाहिँ टीको भ्यालु कुनै पनि इक्वेसनमा सब्सटिट्युट गरेर भेलोसिटीको भ्यालु आउँछ, त्यति नै हो। अब कुरा चाहिँ तिमीले गरिरहेको अघिल्लो सेमेस्टरमै गरेको कुरा, थोरै प्रिन्सिपल फरक पर्ने छ, हेर त्यहाँनिर। अब त्यो जानेनौ भने गाह्रो भयो भने सधैँभरि त्यहाँनिर तिमीसँग सोल्युसन छँदै नै छ, त्यो पनि हेर। यसपछि चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ। हामीले 11 भनेपछि 12 ठिकै छ, अलिकति छोडिदिने, छिटै छोडिदिने के भन, यो सकिन्छ। मैले यही कहिलेकाहीँ चाहिँ यो क्वेसनलाई 11 र यो 11 नम्बर र 12 नम्बर क्वेसन एउटै हो है। कहिलेकाहीँ चाहिँ यो थ्योरीमै प्रुभ गर्ने भनेर सोध्छ, भेलोसिटी चाहिँ यति हुन्छ भनेर प्रुभ गर, भेलोसिटी निकाल भनेर थ्योरिटिकली क्वेसन सोध्छ। कहिलेकाहीँ चाहिँ तिम्रो यो म्युडीको भ्यालु चाहिँ अलिकति के दिएर सोध्छ। मैले यो चाहिँ रोल नम्बर वाइज राखिदिएको छु होइन। अब फेरि दिमाग त फेरि चलिहाल्छ, हाम्रो त एकदम फास्ट चल्छ नि होइन। यसको एन्सर आउँछ लास्टमा चाहिँ म्युको भ्यालु सब्सटिट्युट गरेर एन्सर निकाल्न सकिन्छ भने त त्यो पनि ट्राई गर्नु, प्र्याक्टिस हो, आफै गर्नु फेरि होइन, यो गर्नु। त्यसपछि चाहिँ सकिन्छ। यति भएपछि यहाँभन्दा बढी क्वेसन गर्नु पर्दैन होला यो च्याप्टरलाई। यति क्वेसन गरेपछि तिम्रो 8 मार्क्स ढुक्क हो। अलिक कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, स्प्रिङ आयो भने के गर्ने, फ्रिक्सन फोर्स यस्तो फ्रिक्सन आयो भने के गर्ने, स्प्रिङ आयो भने के गर्ने, यसरी चाहिँ तिम्रो चाहिँ पोटेन्सियल इनर्जी चेन्ज हुँदा कसो गर्ने होइन, अब सबै कुरा बुझ्नु पऱ्यो होइन। अब त्यसबाट चाहिँ यस्तो इम्प्याक्टहरूमा चाहिँ डाइरेक्ट इम्प्याक्ट आयो भने डाइरेक्ट इम्प्याक्टमा चाहिँ प्लास्टिक भनेको कस्तो हो, इलास्टिक भनेको कस्तो हो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब चाहिँ के अरे यो अब्लिक इम्प्याक्ट आएको चाहिँ दुईवटा प्रिन्सिपल के के हुन्, कसरी गरिन्थ्यो हामीले त्यो कुरा बुझ्नु पऱ्यो है। त्यसपछि स्प्रिङको कुरा त मैले भनिसकेँ, यो कुराहरू बुझ्नु पऱ्यो। यो त सिम्पल कुरा भइहाल्यो, के बुझ्नु पऱ्यो अब। यो पनि यो चाहिँ यसमा चाहिँ सबै यो क्वेसन नम्बर 2 र क्वेसन नम्बर 14 चाहिँ एकदम धेरै सोधिराख्ने क्वेसन हो नै भइहाल्यो। क्वेसन नम्बर 1 चाहिँ मैले तिमीलाई प्र्याक्टिस गर्न राखिदिएको क्वेसन हो, यो भिडियोमा मैले क्वेसन सल्भ गरिदिएको छु, हेर गर, केही समस्या छैन, आउँछ है। ल तिमीलाई मैले डेडलाइन त मजाले टाइम दिएरै राखेको छु होला सायद, एसाइनमेन्टको पनि धेरै क्वेसन छैन, अलिकति क्वेसन 14 क्वेसनमा त 4-5वटा क्वेसन हामी क्लासमै गरियो होला, अरू चाहिँ सेम उस्तै उस्तै क्वेसन छन्, सजिलो क्वेसन छन्, 5-6 मिनट 5-6 मिनटको क्वेसन गर, टाइममा सबमिट गर। केही छ भने भन, नत्र क्लास सकियो ल।
सर, यो M4 M5ले गर्दाखेरि नि कुनै कुनैको त एन्सरै नमिल्ने खालको नि हुन्छ नि।
ए कहाँ तिम्रो चाहिँ यस्तो छ कि हेर, मैले चाहिँ कस्तो गरिरहेको छु भने तिम्रो चाहिँ लगभग मैले तिमीलाई इक्जाम्पल देखाउँछु है। यो म्युको भ्यालु मैले M5 by 1000 लेखाएको छु नि होइन, 12 है। मैले तिमीलाई तिम्रो चाहिँ रोल नम्बर M5तिर जान्छु है। M5तिर चाहिँ M5 by 1000 भनेको चाहिँ तिम्रो भ्यालुको 0.15, 0.155, 0.160, 0.165, म लास्टको भ्यालु हेर्छु, म बढाउँदै गएको छु। लास्टको 0.280। यो भनेको तिम्रो कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ तिम्रो लजिकल कोफिसियन्ट अफ फ्रिक्सन हो कि मैले सबै भ्यालु दिने बेलामा चाहिँ क्वेसनको भ्यालु चाहिँ लजिकली दिइरहेको हुन्छ कि। जस्तै चाहिँ यो म्युको भ्यालु मैले त्यो त्यसरी मिलाएर दिएँ नि, अन्त मलाई के बेकारमा M5 हालिदिए भइहाल्छ, M5 by 1000 बेकारमा यो के यस्तो चटक गर्नु पऱ्यो मलाई हेर न, त्यो छैन नि त। अब अर्को पनि म देखाउँछु तिमीलाई है, मैले के गरिरहेको छु जस्तै
मिलेको थिएन क्या, त्यही भएर भन्नु।
होइन नमिल्न सक्छ कि। जस्तै भिएको भ्यालु चाहिँ मैले यसमा रिप्लेस गर भने नि क्वेसनले, अनि कहिलेकाहीँ चाहिँ यो खासमा यो नमिलेको भन्दा नि क्यालकुलेसन्सको नि कुरा हुनसक्छ। अब केही तलमाथि थोरै, अब सबै एउटा मात्र, अहिले चाहिँ मैले धेरै डाटा चेन्ज गरिदिएको थिइनँ, अब एउटा क्वेसनमा चाहिँ मैले लगभग एउटा डाटा मात्र चेन्ज गरेको छु। अघिल्लो एसाइनमेन्टमा चाहिँ तिम्रो मैले एउटै क्वेसनमा लगभग 3-4 सबै डाटा चेन्ज भएको थियो क्या। त्यो कम्बिनेसनमा चाहिँ एकैपटक चेन्ज हुँदाखेरि चाहिँ केही न केही फरक कम्बिनेसन पऱ्यो होला क्या, त्यही भएर चाहिँ मिलेन होला। केही समस्या मैले तिम्रो पेपर हेरेको थिएँ, ठिकै गरेको तिमीहरूले हुन्छ, जस्तो आउँछ त्यस्तै गरिदेऊ के। एन्सर मिलेन भने पनि त्यो नछोड, जहाँनिर गएर बिग्रिन्छ त्यहीँनिर गएर छोडिदेऊ। त्यसपछि मैले हेरेपछि यो यहाँनिर यो डाटा मैले दिएको डाटा मिस्टेक रहेछ भन्ने जस्तो हुन्छ नि त मलाई नि फिल होइन, त्यही भएर चाहिँ हुन्छ, जस्तो आउँछ त्यस्तै गरिदियो। तर अघिल्लोमा मैले धेरै डाटा चेन्ज गरेको थिएँ, अहिले चाहिँ लगभग सबै क्वेसनमा एउटाभन्दा बढी डाटा चेन्ज नगरेको हुनाले अहिले चाहिँ सबैको एन्सर तिम्रो लजिकली आउनुपर्छ है। आउनु त अघिल्लो पनि पढ्ने जस्तो थियो, अहिले लजिकल आउनुपर्छ जस्तो लाग्छ मलाई। ल यदि एसाइनमेन्ट चाहिँ टाइममा सबमिट गर, ठिकै छ। अब अरू केही छैन, के छ भन्नु भने सोध, न त मैले स्टप प्रेजेन्टिङ एन्ड स्टप, ल क्लास पनि स्टप गरेँ।